शैली। कर्णालीमा विशेष गरेर घोडा भेडा पाल्नु मुख्य पेसा नै भन्ने बुझिन्छ। घोडा खच्चर भनेको यातायातको साधन हो मान्छेको, कर्णालीवासीहरूको। पुरै खाना पुर्याउने, खाना रासन पानी पुर्याउने काम हुन्छ। प्रायःजसो कर्णालीमा प्रत्येक घरमा केही न केही पालिरहेकै हुन्छन्, गाई भैँसी बाख्रा हैन। यो स्याउला यो पनि भैँसीको लागि हो। घोडा यति रमाइलो गरिरहेछन् हेर्नुहोस्। यो चाहिँ यातायात पनि हो, पल्सर, पहाडको पल्सर भन्छ यसलाई। ल हेर्नुहोस्, एक घर एक भैँसी हुन्छ यो ठाउँमा त झन् सकेसम्म। अरू सब छोड्छन्, बरु आफू बिरामी हुन तयार हुन्छन्, तर भैँसीको लागि चाहिँ उनीहरू खट्छन् पुरै। पुलमा तर्न समस्या पर्ने भएको कारणले बाँधेर तार्दै हुनुहुन्छ। यसमा खाद्यान्न सामान होला सायद है। अप्ठ्यारो छ पुल, तर्नै मानिरहेको छैन। एक साइडमा 40 किलो होला यो। यो घोडाले 80 केजी जति बोकिरहेछ, 80-90 केजी बोक्छन् घोडाहरू प्रायः जसो। घोडा भेडा बाख्रा पाल्ने यहाँको चाहिँ अब हुँदैछ होइन, प्रचलन छ। यो पनि चढ्नको लागि बनाइएको घोडा, यो पनि पल्सर हो, यसलाई पल्सर भन्छ। भारी बोक्ने घोडा र मान्छे चढ्ने घोडा फरकै हुन्छन्। घोडी भारी बोक्ने घोडाले चाहिँ उ गर्न सक्दैन, मान्छे चढेको हिँड्न सक्दैन। यो बाख्राहरू अझै पनि तल्लो साइडमा कम भए पनि माथिल्लो साइडमा त घोडा पाल्ने चलन अझै पनि छ हाम्रो कर्णालीमा पनि। भैँसीलाई खाने डाले घाँस हामी बरु आफू बिरामी हुन तयार हुन्छन् यहाँका कर्णालीका आमाहरू। गाई भैँसीलाई भोको राख्नुहुन्न भन्छन्। ल हेर्नुहोस्, एक घरमा एक भैँसी देख्नुभयो नि, पर एउटा भैँसी छ, पर एउटा भैँसी छ, एक घरमा एउटा भैँसी। दुध खानुपर्छ, मोटाउनुपर्छ, काम गर्नुपर्छ भन्छन् कर्णालीका बासिन्दाहरू। बाख्रा पनि पालन गरिएको छ, परेवा पनि पालिएको छ यो घरमा त। परेवा पालेको घर पुरै लक्षणको हुन्छ अरे, शान्तिका दूत हुन् परेवा, त्यसले गर्दाखेरि पनि लक्षणको हुन्छ भन्ने चाहिँ एउटा भनाइ छ। बाख्रा चाहिँ नगदे बाली जस्तै हो, जब मन लाग्यो बिक्री हुन्छ झ्याप्प झ्याप्प। भैँसीहरू बिक्री हुन सक्दैन, बाख्रा त हुन्छ छिटो, 6-6 महिनामा ब्याउने, त्यसले गर्दाखेरि पनि बाख्राहरू चाहिँ पाल्न रुचाउँछन् नागरिकहरू। यहाँ आमालाई तिनै पाठा पाठीहरूको माया छ धेरै। हेर्नुहोस् त, कति खुसी भएका छन् बाख्राहरू गोठभित्र जाँदैछु भनेर सायद। रमाइलो छ गाउँघरको। कुखुरा पनि पाल्ने गरिन्छ।
जोडिएका घरहरू छन्, यी तिनवटा घर छन् नजिकै नजिकै। हरियो घाँस खाएपछि दुध टन्नै दिन्छ भनेको पाडोलाई उठाएर लगिहाल्यो त्यो बाबुले। दिनचर्यामा यसै छ। भैँसी, गाई, बाख्रा चाहिँ घोडालाई चाहिँ यिनीहरूको कामै यही छ कि कसरी यिनीहरूलाई सुरक्षित गर्ने। यो पाठीहरूलाई दुध खुवाउन लिँदैछन् अथवा दुध खुवाएर ल्याए, यसमै यिनीहरूसँगै खेल्नुपर्छ यिनीहरूले। ल। यो चोर्ने रहेछ पाडो भैँसीको बच्चा, त्यही भएर अगाडि गलामा घन्टी लगाइदिएको छ, किनभने कहीँ टाढा गयो भने पनि त्यो घन्टीको आवाजले गर्दाखेरि सुन्न सकियोस् भन्ने हिसाबले घन्टी लगाइयो हो खास। यो भैँसीलाई पानी दिने होला सायद, यसरी समालेर राखिन्छ। ऊ त्यो परको भाँडो पनि त्यही हो, कहिलेकाहीँ विवाह व्रतबन्धमा भोज गर्नलाई हो, नत्र भनेपछि यस्तै हो, पानी खुवाउने गाई भैँसीलाई। यो आमाको काम त अब यही हो लगभग लगभग घरमा, अरू केही गर्न सक्नुहुन्न। यिनै गाई भैँसीका बच्चा बच्चीहरूलाई पानी दिने, घरमा टाइममा पिरो दिने, दाना पानी दिने, बस्ने, यसरी नै चल्छ उहाँको दैनिकी विशेष गरेर। एकदम राम्रो छ।
अनि उठ्दैन अनि के भन्नु थियो।
अब घाँस हाल्ने काम छ उहाँको विशेष गरेर। यस्तै हो, घाँस हाल्ने, दाना पानी दिने, यसरी नै चलिरहेको छ उहाँको दैनिकी। यस्तै यस्तै भिडियोहरू तपाईँहरूसँग ल्याउनेछु। यी बाख्रा पालन गरिरहेछन्, यहाँ आउँछ।